स्वागत गर्नु पाउँदाखेरि उहाँ हुनुहुन्छ कवि, गीतकार तथा साहित्यकार प्राज्ञ श्री श्रावण मुकारुङज्यू। उहाँलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु र मलाई पनि एकदमै गौरव फिल भइरहेको छ। हुनुहुन्छ कवि, गीतकार तथा साहित्यकार श्री गोपीकृष्ण प्रसाईज्यू, जो हाम्रो एकदमै आइडल दाजु हुनुहुन्छ, हाम्रो आफ्नै हाङपाङे दाजु पनि हुनुहुन्छ, हाम्रो माइती राजा हुनुहुन्छ, वरिष्ठ हुनुहुन्छ, अत्यन्त हामी खुसी छौँ। त्यसै गरी विशेष अतिथिमा हुनुहुन्छ वरिष्ठ गीतकार प्राज्ञ श्री शान्तिराम राईज्यू, एकदमै वरिष्ठ सङ्गीतकार, सरी, सङ्गीतकार हुनुहुन्छ, जसले जन्माइसकेको गीतका शब्दहरूलाई सङ्गीतले मिठो सुरमा सङ्गीत दिएर उहाँले गीतलाई एकदमै सुन्दर बनाउनुहुन्छ। शान्तिराम राईज्यू भन्नुपर्दा म पनि उहाँको फ्यान नै हो। र आजको डम्बर याक्सो दाजुज्यूले लेख्नुभएको गीतमा एकदमै सुन्दर सङ्गीत पनि उहाँकै रहेको छ, शान्तिराम राईज्यू, र उहाँलाई पनि हामी स्वागत गरिसकेका छौँ। त्यसै गरी विशेष अतिथिमै हुनुहुन्छ वरिष्ठ सङ्गीतकार श्री दिनेश काजी बान्तवाज्यू। उहाँलाई मैले पर्सनली त्यति नचिने तापनि उहाँको नाम मैले धेरै सुनेको छु र उहाँको काम पनि धेरै सुनेको छु र आउँदा दिनहरूमा पनि अवश्य सुन्ने नै छौँ। यसै गरी श्री लक्ष्मी उप्रेतीज्यू हुनुहुन्छ, प्राज्ञ साहित्यकार तथा आजको यस पुस्तकको डिजाइनर उहाँले गर्नुभएको छ, आवरण डिजाइनर। म के बुझ्न चाहन्छु भने उहाँले यो पुस्तकको यो आवरण चाहिँ उहाँले डिजाइन गर्नुभएको भन्ने मैले बुझेको छु। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो निम्तोलाई स्वीकार गरेर यस्तो गर्मी धुलो, होइन, चैतको गर्मी खरेडीमा पनि आफ्नो विभिन्न कामको बावजुद, एकदम व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी यहाँको गरिमामय उपस्थिति लिएर जनाउनुहुने, उपस्थिति जनाउनुहुने हाम्रो विशेष अतिथिहरू अथवा अरू अतिथिहरू जो जति हुनुहुन्छ, आज जति हुनुहुन्छ, यहाँ सबै हाम्रो अतिथि हुनुहुन्छ। हामी एकदमै खुसी छौँ यहाँहरूको उपस्थितिको लागि। मेजर चन्द्र प्रसाद साँबाज्यू, सल्लाहकार श्री अगेन्द्र वनेमज्यू, सल्लाहकार श्री रामबहादुर बखिमज्यू, सल्लाहकार रिटायर्ड लेफ्टिनेन्ट भीमबहादुर तावाज्यू, किराँत याक्थुङ चुम्लुङ ललितपुरका अध्यक्ष क्याप्टेन टङ्कबहादुर चोबेगुज्यू, सामुदायिक प्रहरी इन्चार्ज सही फुलकुमारी पौडेलज्यू, गायक तथा सङ्गीतकार श्री अशोक मुकारुङज्यू, उहाँ पनि आजको वरिष्ठ, विशिष्ट र विशेष व्यक्ति हुनुहुन्छ, किनभने आजको जुन गीतलाई हामीले यहाँ एकछिन पछाडि भिडियो यहाँले हेर्न सक्नुहुन्छ, त्यसमा उहाँले आफैले आफै नायक पनि हुनुहुन्छ, आफै गायक पनि हुनुहुन्छ र सङ्गीतकार पनि हुनुहुँदो रहेछ। फेरि बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ अशोक मुकारुङज्यू, सङ्गीतकार श्री मबिन्द्र राईज्यू। यसै गरी आजको यस कार्यक्रममा थुप्रै विशिष्ट कलाकार, एकदमै व्यक्तित्व, विभिन्न समाजसेवी, साहित्यकार, मिडिया सबै सबैलाई हामीले समेट्न सफल भएका छौँ। यसको लागि हामी एकदमै खुसी छौँ। हाम्रो निम्तोलाई स्वीकार गरेर आइसक्नु भएको छ। यसै गरी गायक हुनुहुन्छ श्री शम्भु फोम्बोज्यू। शम्भु फोम्बोज्यू, उहाँलाई पनि हामी स्वागत गर्न आतुर छौँ। कहाँ हुनुहुन्छ? यदि आउनुभएको छ भने कृपया उठिदिनुहोला। नायिका श्री रमिला मोक्तानज्यू, one of the beautiful lady, जसले आजको यो दाजुले लेखेको गीतमा भिडियो गरिसक्नु भएको छ हाम्रो अशोकजीसँग, मैले हेरिसकेको छु। She is so pretty and very talented, but unfortunately आज उहाँलाई हामीले यहाँ देख्न र भेट्न पाइएको छैन। केही समयपछि उहाँ आउनुहुन्छ होला सायद। एरेन्जर हुनुहुन्छ श्री टेकेन्द्र याक्सोज्यू। एरेन्जरको पनि एकदमै ठुलो हात रहेको हुन्छ। उहाँ कहाँ हुनुहुन्छ? टेकेन्द्र याक्सोज्यू कहाँ हुनुहुन्छ?
यथास्थानमा आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गरिन्छ। रेकर्डिस्ट श्री योगेश मुकारुङज्यू, रेकर्ड गर्नु पनि सायद एकदमै साह्रो नै छ होला जस्तो लाग्छ, किनभने 15 सेकेन्डको टिकटक रेकर्ड गर्न कस्तो साह्रो पर्छ हजुरहरूलाई थाहा होला। यस्तो राम्रो गीतले रेकर्ड गरेर उहाँले बनाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ। यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गरिन्छ। जीआईसी नेपालकी अध्यक्ष श्री सुलोचना गुरुङज्यू, सुलोचना गुरुङज्यू। जीआईसीको फुल फर्म भन्नुपर्दाखेरि ग्रिन इन्टरनेसनल क्लब नेपाल भनेर मैले बुझेँ र उहाँलाई पनि धेरै धेरै स्वागत छ। ल्यासेस मेकअप स्टुडियोकी प्रोपाइटर ज्योति लिम्बूज्यू र शान्ति लिम्बूज्यू, उहाँहरूलाई पनि एकदमै स्वागत गर्न चाहन्छौँ। हुन त उहाँले अघिदेखि भोलिन्टियरिङ गरिराख्नु भएको छ। हाम्रो शान्ति लिम्बूज्यू एकदमै, हजुरहरूले एकदमै राम्री हुन मन छ भने चाहिँ उहाँलाई सम्पर्क गर्नुहोला र उहाँले धेरै नै राम्री र राम्रो बनाइसक्नु भएको छ। उहाँले नेपाल आइडलदेखि लिएर भोइस अफ नेपाल सबैलाई कलाकारहरूलाई राम्री बनाइसक्नु भएको छ, राम्रो बनाइसक्नु भएको छ। र राम्रो र राम्रीको व्याख्या गर्नुपर्दा चाहिँ राम्रो प्रेजेन्टेबल, राम्रो आफ्नो प्रस्तुति होस् भन्नको लागि हो। राम्रो र राम्रीको अर्थ म यसरी लिन्छु। र यसै गरी तेह्रथुमे ढाका, सरी, यसै गरी रिदम अनलाइनको प्रोपाइटर श्री सम्पदा यङ्घाज्यू, उहाँ आउनु भएको छ कि छैन होला? यदि आउनुभएको छ भने यथास्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गरिन्छ। तेह्रथुमे ढाका बुटिककी प्रोपाइटर श्री निर्मला आङबुङज्यू, उहाँलाई प्यारले निरु पनि भनिन्छ। निरुजी यहाँ हुनुहुन्छ, हुनुहुन्न? उहाँको नाम निर्मला हो, उहाँलाई निरु भनिन्छ। उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ र उहाँले हामीले स्पोन्सर पनि गर्नुभएको छ आजको यस कार्यक्रममा, यसको लागि अग्रिम धन्यवाद दिन चाहन्छौँ। र यसै गरी मुकुमलुङ अनलाइनका पत्रकार श्री निर्मल सुब्बा, आशिष पनि भनिन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। कहाँ हुनुहुन्छ? उहाँ हुनुहुन्छ, हात उठाइदिनु पर्यो। सरी, मैले उहाँलाई पर्सनली नचिनेको कारणले त्यसै भन्नु पर्यो, तर अब मिडिया भन्ने बित्तिकै अब क्यामेरासँग हुनुहुन्छ, I know, तर नामसँग मिल्नुपर्ने हुन्छ। यसै गरी परिचय मिडियाका इन्चार्ज पत्रकार श्री भोला अधिकारीज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गरिन्छ। हामीले मिडिया बिना कुनै पनि केही कार्य गर्न सक्दैनौँ। अहिलेको जमानामा मिडिया साँच्ची नै भन्यो भने एकदमै पावरफुल छ। इभन एउटा सानो इङ्गेजमेन्ट, एउटा सानो व्रतबन्ध, एउटा सानो बर्थडेदेखि लिएर हामीले कति ठुल्ठुला कार्यक्रमहरू विदाउट मिडिया गर्न सक्दैनौँ। त्यसै गरी बीएफबीएस गोर्खा रेडियोका प्रस्तोता वरिष्ठ गीतकार तुलसी बस्नेतज्यू, उहाँलाई म राम्रोसँग चिन्छु, तर उहाँले चिन्नुहुन्छ हुन्न मलाई थाहा छैन। किन चिन्छु भने आजभन्दा केही वर्ष अगाडि बीएफबीएस गोर्खा रेडियोमा मैले पनि सेवा गर्ने मौका पाएको थिएँ। उहाँ मेरो एकजना कलिग हुनुहुन्छ। त्यसै गरी वरिष्ठ गीतकार हुनुहुन्छ मदन माबोज्यू, उहाँलाई पनि यथास्थानमा बसिदिन हुनको लागि अनुरोध गर्दछु। धन्यवाद शान्तिज्यू र मेरो प्यारी भाउजू, यहाँले भोलिन्टियरिङ गरिराख्नु भएको छ। डिहाइड्रेट नहुनुहोला, एकदमै पानी पिइराख्नुहोला। कार्यक्रमको अन्त्यमा खाजापान समारोह पनि रहनेछ र टोयलेटको व्यवस्था यहाँ रहेको छ। हजुरहरूको मेरो देब्रेपट्टि यहाँले साइन देख्न सक्नुहुनेछ। केही कतै केही त्यस्तो घटनाहरू भएको क्रममा एज सुन एज पोसिबल यहाँले एक्जिट डोरहरू हेर्न सक्नुहुनेछ र सेफ्टी वाइज पनि अपनाउनु पर्नेछ। र यदि बच्चाहरू छ र कतै नानीहरू बच्चाहरूसँग हुनुहुन्छ भने कृपया ध्यान दिनुहोला। यहाँ निस्किने बित्तिकै रोड गाडी अगाडि भएको हुनाले गर्दाखेरि एकदमै सेफ्टी अपनाउनुहोला। अब स्लिप एन्ड ट्रिपको लागि भन्यो भने मैले आफै यहाँनिर अलिकति सेफ्टी अपनाउनु पर्नेछ र यहाँ गेस्टहरूलाई पनि, अतिथिहरूलाई पनि यो स्टेजमा चढ्दा ओर्लँदा ख्याल गर्नुहोला, कुनै त्यस्तो घटना नघटोस्।
भनेर यो कुरा गरिएको हो। गर्दैन थाहा छ, तर पनि एउटा औपचारिक रूपमा मैले यो राखेको हो। र उहाँ हुनुहुन्छ निर्देशक, सङ्गीतकार, गीतकार श्री जीवन मुकारुङज्यू। उहाँलाई धेरै कुरा थाहा रहेछ, जुन कुरा हामीले पनि थाहा थिएन। हुन त कति कुरा यस्तो हुन्छ, जति कुराहरू परिवारलाई भन्दा पनि कहिले कहिले साथीहरूलाई सेयर गरेको भइन्छ। त्यसै कारणले गर्दा धेरै कुरा उहाँलाई थाहा भएको होला। मलाई यति मात्रै थाहा छ, मेरो दाजु, मेरो एकदमै रेस्पेक्टेड मेरो जेठा दाजु, अघि पनि मैले भनेँ, मेरो बाबा आमा पछिको हाम्रो सबैको एउटा दरिलो खम्बाको रूपमा उहाँलाई म चिन्छु र मान्छु। र खम्बाको एउटा काम के हुन्छ त्यो कुरा त सबैलाई थाहा नै होला र योभन्दा धेरै म उहाँको बारेमा भनिरहन जरुरत देख्दिनँ, किनभने उहाँ हाम्रो परिवारको एकजना दरिलो खम्बा, हाम्रो आइडल। त्यस्तै उहाँको मनमा पनि मैले यो उहाँको पुस्तकमा पनि मैले शुभकामना दिँदा लेखेको छु, मान्छे सबै कवि हुन्छन्, सबै कविता लेख्छन्, सबैजना भावुक हुन्छन्, तर कति कुरा भावना र शब्दहरू त्यस्ता हुन्छन् जो प्रस्फुटन गर्नु गाह्रो हुन्छ, धेरै कुराले गाह्रो हुन्छ। कतिलाई कन्फिडेन्स हुँदैन, कतिलाई समयले दिँदैन, कतिलाई समाजले दिँदैन, कतिलाई ए के भएछ ऊ त प्रेममा परिछ के हो भन्लान्, कतिले ए के दुःख पाएर पो लेखेछ अथवा के परेछ त उसको मनमा लौ भन्ने खालको पनि हुन्छ। त्यो रिजन पनि हुनसक्छ। कतिचोटि लेखिन्छ, लेखेर हेरिन्छ, हेरेपछि मेटाइन्छ। कति कुरा लेखेर हेरेर आँसु खस्ला, कति टाइममा लेखेर फेरि लाजले गुटुमुटु पारेर ढ्वाङमा लगाइएला, कति बेला सिरानी मुनि लुकाइएला, कसैले देख्ला कि भनेर। तर आज यस्तो साहस गर्नुभयो कि हाम्रो दाजुले उहाँको मनमा व्यक्त गर्नु नसकेका शब्दहरूलाई चाहिँ हरफमा पानामा उतारेर सबै सामु उहाँले पुर्याउन सक्नुभयो। त्यो पनि एउटा एकदमै ठुलो उहाँको सफलता, हाम्रो सफलता हो भनेर म भन्न चाहन्छु। र प्रतिभाको कदर गर्नै पर्छ। यहाँ आज थुप्रै प्रतिभाशाली व्यक्तित्वहरू हुनुहुन्छ, मलाई थाहा छ। यो मेरो शब्द त के नै हो र, तर जेन्युनली एउटा मनबाटै भन्नुपर्दाखेरि चाहिँ सबै कलाकार, सबै प्रतिभाको चाहिँ हामीले कदर गर्नुपर्ने हुन्छ र गर्नु पनि पर्छ। र एउटा अनुरोध र निवेदन के पनि गर्छु भने, गीतकारहरू सधैँ छायामा परेको म महसुस गर्छु। हुन मैले केही वर्ष अगाडि बिएफबिएस गोर्खा रेडियोमा पनि काम गर्ने मौका पाएको थिएँ 3 वर्ष जस्तो। र हामीले सधैँ पनि गीतकार, सङ्गीतकारको नाम उच्चारण गर्ने भनेर आदेश आउँथ्यो र हामीले नछुट्टैकन भन्नु पर्थ्यो। यति मिठो शब्दलाई सङ्गीतमा उतार्नु भएको छ शान्तिराम राईज्यूले, यति मिठो गीतलाई लेख्नुभएको छ श्री डम्बर याक्सोज्यूले, यहाँहरूले पनि इन्जोय गर्नुहोला भनेर हामीले भन्नु पर्थ्यो। तर हिजो आज त्यस्तो धेरै हामीले सुन्न पाइएको छैन। बिचमा बिचमा एडभर्टाइज आउँछ, गीत बज्छ, गीतले आकाश छुन्छ, प्रख्यात हुन्छ, सबैको मनमा झुन्डिन्छ, नाच्छन्, गाउँछन्, टिकटक बनाउँछन्, तर गीतको जन्म कहाँ भयो त कसैले पनि थाहा हुँदैन। त्यसैले गर्दा कृपया हाम्रा मिडियामा कार्यरत अथवा रेडियोकर्मी, टेलिभिजनकर्मी जो जति हुनुहुन्छ, यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट निवेदन गर्न चाहन्छु कि शब्द जन्मेपछि बल्ल गीतको सुरुवात हुन्छ र सङ्गीतको सुरुवात हुन्छ, अनि बल्ल भिडियो, रेडियो, टेलिभिजन, अनि बल्ल हामीले त्यो गीतलाई देख्न, सुन्न, गुन्न अनि हामी बल्ल पाउँछौँ। जब शब्दको जन्म नै भएको छैन भने त हामीले के गीत भन्ने त? जन्माउने मान्छे हुनु पर्यो, तर जन्माउने मान्छे चाहिँ ओझेल पर्नु भएन। जस्तै मेरो आमाले यस्तो व्यक्तित्वले जन्म दिनुभएको छ, तर आमा ओझेल हुनु भएन, आमा सधैँ फ्रन्टमा हुनु पर्यो। त्यस्तै गीत लेख्ने गीतकार पनि सधैँ गीतको, सङ्गीतको आमा हो, जन्म दिने एकजना व्यक्तित्व हो भनेर हामीले सधैँ भुल्नुहुन्न जस्तो मलाई लाग्छ। यो मेरो एउटा मनका अव्यक्त भावहरू थिए। र अब चाहिँ हामीले कार्यक्रमलाई अगाडि बढाउनु पर्दाखेरि अब मेन अथवा मुख्य भागमा हामी आएका छौँ र डम्बर याक्सोज्यू, मेरो दाजुले लेख्नुभएको यस मेरा मनका अव्यक्त भावहरूको पुस्तकलाई चाहिँ अब हामीले एकदमै औपचारिक रूपमा हाम्रो प्रमुख अतिथिज्यूबाट, आजको प्रमुख अतिथि कवि, साहित्यकार तथा गीतकार प्राज्ञ श्री श्रावण मुकारुङज्यूको हातबाट हामी यो पुस्तकको लोकार्पण गर्न गइरहेका छौँ। एकदमै राम्रो गीत बनेको छ। यो गीत सुन्ने बित्तिकै मैले झन्डै एउटा दुस्साहस पनि गरेको थिएँ, तर त्यो साहस मेरो आकाशको फल जस्तै भएको थियो। यस्तो राम्रो गीत बनेको थियो, म त ओहो, यो गीतमा त टक्क भिडियो गर्दा कस्तो होला, होइन, हिरोइन बन्दा मोडल गर्दा कस्तो होला जस्तो पो भइरहेको थियो एकछिन मलाई, त्यस्तो मजाले डुबेको थिएँ। त्यति राम्रो गीत बनेको छ। र यो गीतको जन्म दिनुहुने डम्बर दाजु अनि सङ्गीत भर्नुहुने हाम्रो शान्तिराम राईज्यू यहीँ हुनुहुन्छ। र हाम्रो यो गीतलाई एकदमै मजाले प्रस्तुति गाउने नायक गायक हुनुहुन्छ अशोक मुकारुङज्यू यहीँ हुनुहुन्छ। हाम्रो गायिका मेलिना राईज्यू आज यहाँ आउनु सक्नु भएन, उहाँले पनि एकदमै मिठो स्वरले सजाउनु भएको छ। र हाम्रो नायिका हुनुहुन्छ, उहाँ पनि आज आउनुभएको छैन कि आउनुभयो भने कृपया जानकारी गराउनुहोला। र अबको केही मिनटमा हामी त्यो म्युजिक भिडियो हेर्नेछौँ, जहाँ मैले पनि झन्डै दुस्साहस गरेको थिएँ भनेर अघि भनिसकेको छु। हेर्नुहोला कृपया अभिनयमा।